अब विश्वको शिक्षा एकै ठाउँमा।
Dynamic Education World, Depth of Education.
नमस्कार दर्शकवृन्द, ड्युटिभीको नौलो प्रस्तुति लेस अन कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म प्रस्तोता कल्पना पौडेल। आज हामीसँग हुनुहुन्छ कमल गाउँपालिका वडा नम्बर 3 स्थित न्यू लक्ष्य होटल एण्ड सेकुवा कर्नरका प्रोप्राइटर राजेन्द्र कटुवाल। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्ते सम्पूर्ण ड्युटिभी टेलिभिजनमा को टिमहरूलाई होइन, यहाँ आइदिनु भयो, सानो दिनुभए पनि हामीलाई बोल्ने मौका दिनुभयो। यहाँको तपाईँको होटलको अवस्थाबारे जानकारी लिनुभयो, त्यसको लागि धेरै धन्यवाद।
यहाँले आफूले आफूलाई कसरी चिनाउन चाहनुहुन्छ?
सम्पूर्ण त सर्वप्रथम त म मेरो आफ्नो व्यक्तिगत परिचय दिन चाहन्छु। मेरो नाम राजेन्द्र कटुवाल हो। मेरो जन्मथलो सङ्खुवासभा जिल्ला खराङ गाविस वार्ड नम्बर 9 हो, हाल चैनपुर 11। त्यसपछि मेरो अहिले हाल बसाइ तपाईँको गोवर्ध वार्ड नम्बर 3 हो। गोवर्ध 3बाट चाहिँ तपाईँको व्यावसायिक क्षेत्रमा केही गरौँ भन्ने उत्साहका साथ म अहिले कमल गाउँपालिका वार्ड नम्बर 3 स्थित केर्खा रिजाल पेट्रोल पम्प छेउ अवस्थित यो तपाईँको पहिलेको चाहिँ पुरानो लक्ष्य होटल र अहिले हाल न्यू लक्ष्य होटल एण्ड सेकुवा कर्नरको प्रोप्राइटर हो। अब मेरो व्यक्तिगत विगतलाई हेर्ने हो भने विगतको बारेमा भन्नुपर्दा चाहिँ मेरो पढाइ भनेको चाहिँ तपाईँको पहिले 5 कक्षासम्म चाहिँ उहीँ सङ्खुवासभा जिल्लामा पढाएँ। त्यसपछि म झापा जिल्ला गोवर्ध डोरामारी स्कुलमा पढेँ। त्यसपछि विदेश गइयो, 17 वर्ष विदेश बसियो। त्यहाँबाट तपाईँको विदेशबाट अब धेरै बसियो अनि अब विदेशमा मात्रै बसेर भएन, नेपालमा केही गरौँ भन्ने उत्साहका साथ नेपालमा आइयो। नेपालमा आएर एक वर्ष त्यत्तिकै बसियो। त्यत्तिकै बस्दै गइसकेपछि तपाईँको अब नेपालमा बसेर के चाहिँ गर्ने त, अब त्यत्तिकै बसेर त भएन, केही न केही चाहिँ यसो गर्नुपर्छ भन्ने लागेर यो जुन पहिलेको होटल, हाम्रो होटलको साहु हुनुहुन्छ लक्ष्य होटलको मेघराज सुवेदी, जहाँ उहाँ चाहिँ तपाईँको होटलको सेफ पनि हुनुहुन्छ। पहिले उहाँ पनि विदेश बसेर आएर यहाँ व्यवसाय गर्नुभयो। त्यसपछि उहाँ चाहिँ अब विदेश जाने भनेर चाहिँ ल मामा होटल गर्नु, मेरो हाम्रो सम्बन्ध चाहिँ भनेको उहाँ र म चाहिँ मामा भान्जाको सम्बन्ध हो। अनि होटल गर्ने भनेर आइयो। त्यसपछि उहाँकै प्रेरणा दाइले चाहिँ ल अन्त ठिकै छ नि त, अब तिमी जाने भए म गर्छु एकचोटि, कस्तो हुँदो रहेछ भनेर सुरुवात गरेको। लगभग अहिले मैले 2-2.5 महिना भयो, ठिकै छ, राम्रै छ।
तपाईँले यो व्यवसाय कसरी थालनी गर्नुभयो?
यो व्यवसाय थालनी चाहिँ तपाईँको अब त्यही त हो नि, अब कसरी भन्नु भन्दा पनि अब विदेशमा मात्रै बसेर पनि हामी नेपालीलाई हुँदैन। लास्टमा हामी विदेश छोडेर, हाम्रो विदेश भनेको त तपाईँको अस्थायी हो, हामीले नेपालमा पनि थायी हिसाबले केही गर्नुपर्छ भन्ने धारणाले गरेर चाहिँ मैले एउटा आँट लिएको हो। हेरौँ अब गर्दै जाउँ, यसलाई अब तपाईँको कसरी राम्रो बनाउन सकिन्छ होइन, कसरी चलाउन सकिन्छ भन्ने कुरा चाहिँ आफूले आफूलाई पनि खासै ज्ञान नभए तापनि सिक्ने मौका पाइएको छ, सिकिँदैछ, गरिन्छ होला भन्ने चाहिँ एउटा ऊ छ।
यहाँलाई यो व्यवसायमा कसले प्रेरित गरेर यो व्यवसायतिर लाग्नुभयो?
यो व्यवसायमा चाहिँ मैले अघि पनि भने, मेरो भान्जा मेघराज सुवेदीले प्रेरणा दिनुभयो होइन। उहाँले चाहिँ अब गर्दा हुन्छ, एकचोटि विचार गर्नु कस्तो हुँदो रहेछ, तपाईँलाई ठिक लाग्छ कि लाग्दैन भन्दाखेरि ठिकै छ नि त म गर्छु भने। हुन त मेरो यो होटल लाइनको यो मेरो क्षेत्र पर्दैन, किनकि म विदेश पनि बसेँ, 17 वर्ष विदेश बस्दा मैले ड्राइभिङ लाइनमा काम गरेको अपरेटर हो म, खास चाहिँ मेरो पेसागत हिसाबले हेर्दा चाहिँ। पछि तपाईँको अब त्यही हो, भान्जासँग यहाँ आइयो, नेपालमा आएपछि अब त्यत्तिकै बसियो, बस्दै गइसकेपछि अब होटल गर्नु भन्दाखेरि मलाई यो आइडिया छैन भान्जा, म गर्न सक्दिनँ होला सायद भनेर चाहिँ होइन गर्नुहुन्छ, गर्नु न, गर्दै जानु, कस्तो हुन्छ विचार गर्नु भनेर चाहिँ अगाडि बढिया हो।
तपाईँको जीवन सङ्घर्षबारे बताइदिनु न।
मेरो जीवन सङ्घर्षको बारेमा बताउँदाखेरि मेरो जीवन सङ्घर्षको त एउटा किताबै लेखिन्छ होला सायद, लेख्नै पर्दा त होइन। अब मेरो बुबा म 10 वर्षको उमेर हुँदा खस्नु भएको हो, बित्नु भएको पाहाडमै। त्यसपछि हामी अब मिडियम वर्गको मान्छे होइन। त्यसपछि मेरो घरको हरेक जिम्मेवारी, हरेक व्यवहार मेरो हातमा आयो, मेरो काँधमा आयो। मैले त्यसपछि मेरो मुनिको तिनवटा भाइ, तिनवटा बहिनीलाई बिहाबारी गरेँ, भाइहरूलाई पढाएँ, हुर्काएँ, ठाउँ ठाउँमा पुऱ्याएँ। एउटा भाइ मैले जापान छ अहिले, एउटा भाइ अहिले कतारमा सङ्घर्ष गर्दैछ, एउटा भाइ चाहिँ तपाईँको अहिले फिलहाल भर्खरै लगभग 2 महिना जति भयो घर आएर, कतारबाट घर आएर अहिले हाम्रो गोवर्धमा डिपु चोकमा चाहिँ फलफुल पसल छ होइन। घरमा अब बुढी आमा हुनुहुन्छ, खेतीपाती हामीसँग धेरै छैन, हामीले थोरै कमाएर थोरै एउटा घर बनाएर चाहिँ हामीले आफ्नो जीवन सङ्घर्ष जीवन बिताइरहेका छौँ। र हाम्रो फलफुल पसल गोवर्धमा डिपु चोकमा हाम्रो तपाईँको गौरीगञ्ज सडक खण्डको चोकमै गौरीगञ्ज लाइनमा छ भन्न चाहन्छु। सङ्घर्ष धेरै छ, अब दुःख पनि छ र त्यही त हो नि, अब दुःख नगरी सुख हुँदैन भन्छन् नि। यो दुःख भनेकै एउटा जिन्दगीको पाटो अरे क्या, सुख नगरी त अब दुःख नगरी त सुख अवश्य आउँदैन। त्यही हिसाबले अगाडि बढिँदैछ जस्तो लाग्छ मलाई चाहिँ। दुःख त कति छ कति दुःखको त अब हिसाबै छैन नि त्यो त, तर पनि अब दुःखपछि सुख आउला भन्ने आशमा चल्दैछ जिन्दगी, चलाइँदैछ भनौँ न।
यहाँका सेवा सुविधा के कस्ता छन्?
हाम्रो सेवा सुविधा भन्दा पनि हामीले होटल अहिले लगभग लगभग तपाईँको यो होटल मेरो आफ्नो तरिकाले चलाउन थालेको लगभग 2-2.5-3 महिना हुन लाग्यो होइन। हामीले अहिले यहाँ केही चेन्ज गरेका छैनौँ, जस्तो पहिलेको थियो त्यस्तै त्यही नै छ र हामीले यसलाई धेरै स्तरोन्नति गर्न बाँकी नै छ। अहिले त हाम्रो सुरुवात हो, हामी किन एकैचोटि अब अहिलेको मन्दी छ, देशको अवस्था यस्तै छ, आर्थिक मन्दी छ, यो आर्थिक मन्दीको बावजुद पनि हामीले चाहिँ बिस्तारै तपाईँको हरेस नखाइकन हुन्छ नि, नआत्तिकन एकदम बिस्तारै तरिकाले चाहिँ हामी यसलाई चाहिँ अलिकति राम्रै तरिकाले होटल व्यवसायलाई चाहिँ राम्रै तरिकाले पछि अब यसलाई अलि राम्रै ठाउँमा विस्तार गर्ने तरिकाले हामी अगाडि बढ्ने पक्षमा चाहिँ छौँ। तर यसलाई अहिले हामीले केही गरेका छैनौँ। तपाईँको अहिले अब मैले यो होटलको नाम पनि न्यू लक्ष्य छ, मैले दर्ता चाहिँ सबै आफ्नै नाममा गरिसकेँ, तर अब मैले बोर्ड राख्न पनि बाँकी छ होइन, बोर्ड राखेको छैन, त्यही बाहिर बोर्ड मात्रै बाहिर बाटोको मात्रै हो। अनि त्यसपछि तपाईँको अब यहाँ बाहिर गर्नुपर्ने धेरै काम बाँकी छ। अब हाम्रो यहाँ बन्ने भनेको अहिले फिलहाल खानाको आइटमहरू भनेको तपाईँको हाम्रो मेन चाहिँ यहाँ पोर्क सेकुवा हो होइन। त्यसपछि अब कस्टमर आउनुहुन्छ, कस्टमर आए अनुसारले हामीले कस्टमरलाई चाहिँ जस्तो जुन लेभलको कस्टमर आए पनि उहाँहरूले जुन इच्छा खान चाहनुहुन्छ त्यो इच्छाको खानेकुरा चाहिँ हामीले दिन सक्नुपर्छ भन्ने मेरो धारणा हो र गरी पनि रहेको छौँ। हामीले थोर थोरै भए पनि सबै खाने आइटमहरू राखेर भए पनि आएको कस्टमरलाई चाहिँ हामीले रिटर्न नगरौँ है भन्ने तरिकाले हामीले गर्दैछौँ अब अहिले चाहिँ फिलहालको लागि। तर पछिको लागि चाहिँ हामीले धेरै अब यहाँ गर्न धेरै बाँकी नै छ। अब हामीले बाहिर तपाईँको यो पार्किङ एरियामा भयो, के अरे गार्डनहरू बनाउने, त्यसपछि तपाईँको दुईवटा कटेजहरू हाल्ने, अब जस्तो यो पारिपट्टि अब जिसिसको भवन बन्दैछ, पार्टी प्यालेस बन्दैछ, त्यहाँ पुल बन्छ। त्यसपछि हामीले राम्रो तरिकाले यसो बच्चा बच्ची खेल्ने तरिकाको यसो दुई चारवटा झोलुङ्गे पुल जस्तो तपाईँको त्यो पिङहरू डोरीहरूको भए पनि यताउता अलिअलि मिलाएर गर्ने। अब अहिले यो बर्खा पनि लागेको छ, सिजन पनि छैन भनेर हामी त्यत्तिकै अब ठिकै छ नि अहिले अब यत्तिकै चल्दै जाओस्, पछि हामी बिस्तारै यसलाई हाम्रो तरिकाले राम्रै तरिकाले चलाउने विचार चाहिँ हामीले गरेका छौँ। अहिले चाहिँ अब त्यही छ हाम्रो यहाँ। अब तपाईँको अहिले चलिराखेको चाहिँ त्यही पहिलेकै जस्तो सिस्टमै त्यही छ। हाम्रो चाहिँ तपाईँको अहिले फिलहाल चाहिँ यहाँ हामीले दिने सेवा भनेको चाहिँ तपाईँको momo, chowmein, Bhutan, chicken roast, chicken साँधेको, विशेष गरी हाम्रो यहाँको पोर्क हो होइन। अनि तपाईँको अब हामी भावी योजना चाहिँ के छ भन्दा तपाईँको अब अझ यसलाई राम्रो क्वालिटी दिएर तपाईँको यसलाई अरू अरू आइटमहरू थपेर, जस्तो अब हामी मड्काको मटन मड्का भन्छ नि, त्यो भाँडाकोमा पकाउने हो, त्यस्तो भयो हरेक कुराहरू। अब मड्का चिया होइन, विशेष गरी अब जाडोको सिजनमा मड्काको मटन हो, त्यस तरिकाले हामी थप्ने एउटा भावी योजना छ।
भावी योजना के राख्नु भएको छ?
भावी योजना पनि तपाईँलाई भन्न चाहिँ मैले यतिखेर चाहिँ भन्नुपर्ने, यो प्रश्नमा दिनुपर्ने जवाब मैले पहिल्यै दिएँ होइन। भावी योजना भनेको चाहिँ त्यही हो। अब हामीले त्यसमा तपाईँको अब एउटा रुम हामीले पर्सनल एसी राखेर चाहिँ तपाईँको गेस्टहरूलाई गर्मीको सिजनमा अलिकति होस् भनेर चाहिँ गर्ने तयारी पनि गर्दैछौँ। भावी योजना भनेको त्यही हो, अब राम्रो चल्दै जाओस्, राम्रो होस्, यही अनुसारले राम्रो भइदियो भने यस्तै खालको अर्को ठाउँमा पनि कुनै ठाउँमा होइन। तपाईँको होटल खोल्नु मात्रै ठुलो कुरा होइन क्या, होटल खोलिसकेपछि तपाईँलाई अब मैले मात्रै होइन, म त विदेशमा थिएँ, म त एकलौटी आफ्नो के अरे घर परिवार त पालिरहेको थिएँ नि त। अब यही सानो व्यवसायले गर्दाखेरि तपाईँको यही व्यवसायले गर्दा दुईजना तिनजनाको परिवार पनि अर्को थपिएको छ, त्यसमा पनि जिम्मेवारी छ। हामीले रोजगार दिने मौका पाएका छौँ, त्यसको लागि हामीलाई एकदम खुसी लाग्छ होइन। आफ्नै देशमा बसेर हामी हिजोको दिनमा हामी अरूको ठाउँमा गएर चाहिँ तपाईँको अरूको अन्डरमा काम गर्थ्यौँ भने अहिले हामी आफ्नै तरिकाले गरेर दुई चारजनालाई रोजगारी पनि दिन सकेका छौँ जस्तो लाग्छ मलाई चाहिँ। अब भोलिको दिनमा चाहिँ के हुन्छ गर्दै जाउँ।
र अन्त्यमा यस व्यवसायमा लाग्न इच्छुक व्यक्तिहरूलाई कस्तो सुझाव सल्लाह दिनुहुन्छ?
यसको बारेमा चाहिँ के भन्न चाहन्छु भने म जुन व्यवसाय पनि अथवा जुन फिल्डमा आफू लागिन्छ त्यो फिल्डमा चाहिँ थोरै भए पनि 100मा 5% भए पनि आफूले पनि थोरै ज्ञान लिनुपर्ने रहेछ है भन्ने चाहिँ मलाई अहिले महसुस भएको छ। किन भन्दाखेरि मैले होटल लिने बेलामा मलाई यो ज्ञान केही थिएन क्या, केही नै जिरो थिएँ म। अनि तपाईँको होटल गर्दै गइसकेपछि अब यहाँ भाइहरू एकजना वेटर भाइ थियो, एकजना कुक भाइ थियो, त्यही भाइको आशमा मैले व्यवसाय थालेँ। तर त्यो भाइहरूले लास्टमा अब एउटा भाइ चाहिँ अब ऊ चाहिँ पहिलेदेखि नै म जाने नै भन्ने कुरा थियो, ऊ गयो। गइसकेपछि अर्को भाइ पनि त्यत्तिकै बिचमा चाहिँ तपाईँको मलाई क्या अब यो भन्छन् नि, न बाटो यताको न बाटो उताको जस्तो पारेर छोडिदियो क्या त्यो भाइले। तर पनि केही छैन, किनकि उसकै कारणले चाहिँ अलिकति आफूले पनि सिक्ने मौका त पाइयो नि त। अब चाहिँ मैले पनि केही गर्नुपर्ने चाहिँ मैले आफूले आफ्नो होटलको लागि आफूले पनि मैले अहिले केही न केही चाहिँ जान्नै पर्ने रहेछ भन्ने एउटा मनमा चाहिँ लाग्यो। र कुनै पनि व्यवसाय क्षेत्रमा कसैले पनि व्यवसाय गर्नु हुँदैछ भने र यदि गर्नुपर्छ भने आफ्नो देशमा केही गरौँ, सबैले भरिसक्दा आफ्नै देशमा गर्नै खोज्नुहुन्छ। तर अब अहिले देशको अवस्था होइन, देशको आर्थिक मन्दीको कारणले कतिपय क्षेत्रमा तपाईँको गरिराखेको व्यवसाय पनि बन्द भइसकेको छ, खोल्न पनि मान्छेलाई तरासै छ। किनकि अब आज लगानी लाऊँ भोलि चल्ने हो नचल्ने हो डुब्ला भन्ने एउटा मनमा मान्छेको हुन्छ। तर कस्तो चाहिँ हुन्छ भने आफूले गरेको फिल्ड र आफूले नगरेको फिल्डमा अलिकति फरक चाहिँ हुँदो रहेछ। जस्तो म अपरेटर थिएँ पहिले, अब म पहिले अपरेटर हुँदा जस्तो म अपरेटर थिएँ भन्दा मलाई यति दुःख हन्डर त हुँदैन थियो होला सायद, नेपालमै भए पनि। अझै पनि म अपरेटर काम गर्नु नै नेपालमै पनि तपाईँको राम्रै सेलेरी खान सक्छु होइन। तर पनि अब कति अरूको काम गर्नु, आफ्नै काम गरौँ, बरु आफ्नै काम गरेर दुई चारजना रोजगारी पनि पाउँछन् भन्ने तरिकाले आँटेको हो। र मैले धेरै कुरा सिकेँ र अरूले पनि व्यवसाय क्षेत्रमा लागिसक्दाखेरि तपाईँको कुनै न कुनै कुरा चाहिँ जुन पेसामा आफूले लाग्नुहुन्छ त्यही पेसा चाहिँ अलिअलि आफूले पनि केही सिक्नु र मात्रै आफूले व्यवसायमा थाल्नु होला भन्न चाहन्छु।
हस् त, यहाँको अमूल्य समय लेस अन कार्यक्रमलाई दिनुभएको छ, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सम्पूर्ण ड्युटिभी टेलिभिजनको टिमलाई र सम्पूर्ण दर्शकहरूले भोलि सायद यो युट्युब च्यानलमा आएपछि हेर्नु नै हुन्छ होला होइन। हजुरहरूलाई कस्तो लाग्छ? अब यो मेरो सायद पहिलो जीवनकै पहिलो इन्टरभ्यू हो टेलिभिजनमा अथवा कुनै पनि भनौँ न मिडियामा पहिलो हो। कस्तो छ अब कुनै पनि कुराहरू सबै एकैचोटि जानेर कोही आएको हुँदैन होइन, सिक्ने हो, सिक्ने मौका दिनुभयो, सिक्दैछौँ। भोलिका दिनमा योभन्दा अझ राम्रो होला भन्न चाहन्छु होइन। र अन्तिममा के भन्न चाहन्छु भने हामीले यो होटल व्यवसाय खोलेका छौँ। सम्पूर्ण दर्शकहरू जति पनि यो युट्युब च्यानलमा यो कार्यक्रम हेर्दै हुनुहुन्छ होइन, आउनुहोला जहाँ कोही भए पनि। हाम्रो यो तपाईँको न्यू लक्ष्य होटल एन्ड सेवा कर्नर चाहिँ झापा जिल्लाको कमल गाउँपालिका वार्ड नम्बर 3 एसियन हाइवे अथवा पूर्व पश्चिम राजमार्गको यो रिजाल पेट्रोल पम्पदेखि यतापट्टि दक्षिण साइडमा छ। आउनुहोला, हामीलाई सेवा गर्ने मौका दिनुहोला, कस्तो हुन्छ हामीलाई प्रतिक्रिया पनि दिनुहोला। साथसाथै भोलिका दिनमा हामीले तपाईँहरूको सल्लाह र सुझावलाई मनमा राखेर अगाडि बढ्न पाऊँ, अगाडि बढ्न सकौँ भन्न चाहन्छु। साथसाथै अब तपाईँहरू यो ड्यु टेलिभिजन मेरो यो होटलमा सानो क्षेत्रमा लागेको मान्छे, नयाँ मान्छेलाई सम्झेर आइदिनु भयो, धेरै धेरै खुसी लाग्यो होइन भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद। हस् त दर्शकवृन्द, लेस अन कार्यक्रम आजलाई यति नै। अर्को भागमा नयाँ अतिथिका साथमा उपस्थित हुने बाचा गर्दै लेस अन कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता कल्पना पौडेल लगायत सम्पूर्ण ड्युटिभी परिवारलाई बिदा दिनुहोस्। नमस्कार।